एक नजर हेरे पुग्छ, एक नजर हेरे पुग्छ, प्यार चाहिँदैन, त्योभन्दा अर्को ठुलो संसार चाहिँदैन, त्योभन्दा अर्को ठुलो संसार चाहिँदैन। याद आउँदा बस एक पल सम्झिदिनु, याद आउँदा बस एक पल सम्झिदिनु, बरु मलाई हिराको हार चाहिँदैन, त्योभन्दा अर्को ठुलो संसार चाहिँदैन। पल्मोनरी धमनी पल्मोनरी शिरा तिमी, पल्मोनरी धमनी पल्मोनरी शिरा तिमी, भइदिए मुटुमा रक्त संसार चाहिँदैन, त्योभन्दा अर्को ठुलो संसार चाहिँदैन, बरु मलाई हिराको हार चाहिँदैन। एउटा वार एउटा पार भएर बाँच्नुको के अर्थ, एउटा वार एउटा पार भएर बाँच्नुको के अर्थ, भो मलाई नदीको किनार चाहिँदैन, त्योभन्दा अर्को ठुलो संसार चाहिँदैन, भो मलाई नदीको किनार चाहिँदैन, भो मलाई नदीको किनार चाहिँदैन।
छुट्नलाई पो रहेछ क्यारे सानो तिम्रो मेरो यति
साता साप्ताहिक आन्तरिक लोकदोहोरी धम्का 2077 को पर्खाइमा रहनुहुने तपाईँ तमाम तमाम लोकपारकी मनमुटहरूमा दर्शन नमस्ते नमस्कार। साथमा सन्ध्याकालीन लोक साङ्गीतिक नानो नमन सँगसँगै तपाईँ सम्पूर्ण लोकली मनलाई सुसम्मानका साथ स्वागत गर्न चाहन्छु। यसै हाम्रो सार्क्यु पर्वत रोधी घरको प्राङ्गणमा स्वीकार्नुहोला।
खुसीले कुनै पल आँसु खसेको।
आवाज सँगसँगै आवाजकै तरङ्ग मार्फत तपाईँहरूको मोबाइलको स्क्रिनका अगाडि उपस्थित छु म कार्यक्रम प्रस्तोता सन्दीप विश्वकर्मा, स्वीकार्नुहोला। दर्शक नमस्ते नमस्कार। एक्ला र सम्मान हाम्रो बिहान हिमाल पहाड तराई छैनौँ हामी कोही पनि प्राय एक्सलाई सम्मान सजग र संस्थाको पहिचान नवप्रतिभा खोज्ने हेतुले सामाजिक सञ्जाल म्यासेन्जर ग्रुपलाई केन्द्रित पार्दै विगत लामो समयदेखि सञ्चालनलाई अनलाइन दुनियाँमा आफ्नो पहिचान बनाउन सफल।
छुट्नलाई पो रहेछ क्यारे।
सम्झिरुनु रहेछ र पो हजुर, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
यसै हाम्रो सार्क्यु पर्बत अन्लाईन रोधी घरद्वारा आयोजना हुँदै आएको साता साप्ताहिक शुक्रबारे आन्तरिक लोकदोहोरी धम्का 2077 का सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिज्यू, त्यस्तै गरी अन्य अतिथि गर्ज्यूहरू, त्यस्तै गरी विश्वका कुना कुनामा शरीर तापनि यसै हाम्रो सार्क्यु पर्बत अन्लाईन रोधी घरको प्राङ्गणमा उपस्थित भए आफ्नो समयलाई मध्यनजर गर्दै यसै रोधी घरमा रम्दै रमाउँदै जम्दै जमाउँदै अगाडि बढ्नुहुने समस्त कलाकार मानमित्रज्यूहरू, त्यस्तै गरी यसै शुक्रबार व्यवसायिक साप्ताहिक आन्तरिक लोकदोहोरी धम्का 2077 को कार्यक्रम सभ्य बनाउनको निमित्त हामीमा जोडिनुहुने समस्त लोकली मनप्रति त्यस्तै गरी अग्रज व्यक्तित्वहरू सम्पूर्णमा दर्शक नमस्ते नमस्कार। साथमा सन्ध्याकालीन पोवाट लोक साङ्गीतिक नारा नमन सँगसँगै सदाका चाहिँ साता साप्ताहिक शुक्रबार व्यवसायको कार्यक्रम एपिसोड लिएर तपाईँहरूमा सहकर्मी कार्यक्रम सञ्चालिका श्री अर्जुनको साथमा आवाजबाट उपस्थित छु म तपाईँकै हर पलको सारथी कार्यक्रम प्रस्तुता सन्दीप विश्वकर्मा, स्वीकार्नुहोला।
अलपत्रै पर्छौँ कि हामी बिचैमा किनारा। अलपत्रै पर्छौँ कि हामी बिचैमा मायाको किनारा।
पुनः पनि आवाज सँगसँगै आवाजकै तरङ्ग मार्फत उपस्थित छु तपाईँहरूको माझमा र टुक्रिएको बाइसलाई प्लस गर्ने अनुमति चाहन्छु, स्वीकार होला।
यस्तो लाग्छ जिन्दगीमा
यतिखेरको व्यवसायमा छौँ हामी यसै सार्क्यु पर्वत लाइरोधीघरको प्राङ्गणमा छौँ भने आज छौँ तपाईँहरूमा शुक्रबार साप्ताहिक आन्तरिक लोकदोहोरी धमकामा रहेको जानकारी गराउन चाहन्छु।
यी आँसुहरू हुन्छन् कि सहारा, यी
सदाका चाहिँ आज पनि शुक्रबार व्यवसायको कार्यक्रम लिएर सम्पूर्ण आयोजक मेम्बर सँगसँगै सहकर्मी कुशल कार्यक्रम सदा सँगसँगै आवाजबाट उपस्थित छु म तपाईँहरूकै हरपलको सारथी कार्यक्रम प्रस्ताव सन्दीप विश्वकर्मा, स्वीकार्नुहोला। र जति पनि हुनुहुन्छ यतिखेरको व्यवसायमा हामी कार्यक्रम सभ्य बनाउनको निमित्त उपस्थित हुनुभएका समस्त लोकतेली मनप्रति पुनः पनि सुसम्मानका साथ स्वागत गर्न चाहन्छु र सदाका चाहिँ मिठो साथ सपोर्ट दिनुहुनेछ भने तपाईँ सम्पूर्णको साथ सपोर्टको अपेक्षा राखेको जानकारी पनि गराउन चाहन्छु। धेरै समय लिन चाहदिनँ, सबै अग्रज हुनुहुन्छ, सबै बुझकार हुनुहुन्छ, नियमबारे जानकारी हुनुहुन्छ। सदाका चाहिँ आज पनि तपाईँहरूसँग साङ्गीतिक धमाका लिएर उपस्थित भएका छौँ। सदाका चाहिँ आज पनि भर्सेस हुनेछ, दुईवटा भर्सेस लिएर उपस्थित भएका छौँ र भर्सेस लिनुभन्दा पहिला मन्तव्य लिनेछ, सबैमा जानकारी भएको कुरा हो। सम्पूर्ण कलाकार मनप्रियहरू आफ्नो निर्धारित समयभित्रमा उपस्थित भए, आफ्नो निर्धारित समयभित्रमा उपस्थित भए आफ्नो प्रस्तुति पस्काउनु हुनेछ भन्ने आशावादी रहेको जानकारी गराउन चाहन्छु। र अब ढिला नगरिकन कार्यक्रमलाई सरस्वती अगाडि बढाउन अनुमति चाहन्छु र कार्यक्रमको सुरुवातमा लिन चाहन्छु मन्तव्य। सम्पूर्ण हामी आज रहेर कार्यक्रम सभ्य बनाउन मिठो साथ सपोर्ट दिनुहुनेछ भने तपाईँ सम्पूर्णको साथ सपोर्टको अपेक्षा राख्दै अब पनि ढिला नगरिकन हाम्रो राष्ट्रिय गान सँगसँगै आजको कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु, स्वीकार होला। धन्यवाद।
हजुर दर्शन नमस्ते नमस्कार। लोक साङ्गीतिक न्यानो अभिवादन टक्र्याउँदै कला र कलाको समान हाम्रो अभियान रम्ने रमाउने ठाउँ सार्क्यु पर्बत अन्लाइन रोधी घर जाउँ भन्ने मूल नाराको साथ विगत लामो समयदेखि फेसबुक मेसेन्जर युट्युबद्वारा सञ्चालन गर्दै आएको यस साप्ताहिक कार्यक्रम लोकतरेली 46 एपिसोड लिएर सधैँ झैँ आज पनि यस सार्क्यु पर्बत अन्लाइन रोधी घर प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ कार्यक्रम सञ्चालकज्यू र विशेष गरी त धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा मलाई पनि सभापतिको भूमिका निभाउनलाई निम्ताउनु भएको छ, विशेष गरी त धन्यवाद दिन चाहन्छु। र यस सार्क्यु पर्बत अन्लाइन रोधी घर सञ्चालक समिति परिवार युनिटमा हजुर पुनः पनि दर्शन नमस्ते नमस्कार टक्राउन चाहन्छु। र यसै हाम्रो सञ्चालक समितिमा रहनुभएको कार्यक्रम सञ्चालकज्यू, सञ्चालिकाज्यू, सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, संस्थापकज्यू, संस्थापिकाज्यू, व्यवस्थापकज्यू, व्यवस्थापिकाज्यू, निर्णायकज्यू, निर्णायिकाज्यू, निर्देशकज्यू, निर्देशिकाज्यू, एडमिनज्यू लगायत सम्पूर्ण आफ्नो आफ्नो पद सम्हाल्दै आउनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूमा लगायत यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरमा रम्दै रमाउँदै आउनुहुने सम्पूर्ण लोकपाराखी मनहरूमा नि विशेष गरी धन्यवाद दिँदै र हिमाल पहाड तराई कोही छैन पराई भने झैँ आफ्नै गाउँ बेसी भन्ज्याङ चौतारीमा गुन्जिँदै आएको लोक भाकालाई नै प्राथमिकता दिँदै आएका छौँ। र विशेष गरी त हामीले आफ्नो हजुर पुनः पनि दर्शन नमस्ते नमस्कार टक्राउन चाहन्छु। र आजको यस 46 एपिसोडको कार्यक्रमको ढोका खोलिएको जानकारी गराउँदै मेरो दुई शब्द यहीँ राख्दै हजुरहरू सम्पूर्ण माझबाट म भावना रसाइली ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
विशेष धन्यवाद दिन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरकी आजको प्रमुख सभापति भावना रसाइलीज्यूलाई धन्यवादका शब्दहरू ज्ञापन गर्दै स्वागत गर्न चाहन्छु प्रमुख अतिथि सङ्गीता सुनारज्यूलाई।
हजुर दर्शक नमस्ते नमस्कार। हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधीघरको प्राङ्गणमा आज हुन गइरहेको साप्ताहिक कार्यक्रम प्रस्तोता सन्दीप विश्वकर्माज्यूलाई मलाई यहाँसम्म अतिथिको रूपमा निमन्त्रणा दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी समिति हलमा रहनुहुने सम्पूर्ण विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी आज सार्क्यु पर्बत अन्लाइन रोधी घरमा 46औं भाग लिएर म सहयात्री सङ्गीता सुनार पनि उपस्थित भएको जानकारी जनाउन चाहन्छु। हजुर, फेरि पनि टुटेको भोइस जोड्न अनुमति चाहन्छु, हजुरहरूको माझमा स्वीकारिदिनु होला है त भन्न पनि चाहन्छु है। विगत लामो समयदेखि फेसबुक मेसेन्जरद्वारा आफ्नो कला र गला देखाउँदै र आफ्नो कला र गला पस्काउँदै हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधी घर रमाइलो रमाउँदै रमाइलो बनाउँदै आइराख्नु भएको छ। र यसै गरी आज पर्न गएको भ्यासमा पर्न हुने कलाकार मनमुटुहरूलाई पनि धेरै धेरै हृदयदेखि नै सम्झन चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यसै गरी आफ्नो कला र गला हजुर फेरि पनि टुटेको भए जोड्न अनुमति चाहन्छु, हजुरहरूको माझमा स्वीकारिदिनु होला भन्न पनि चाहन्छु। यसै गरी हाम्रो कलाकार मनमुटुहरूले कुनै देश विदेशमा हुनुहुन्छ होला, आफ्नो अमूल्य समयको बावजुदमा पनि यसरी रोदीलाई समय दिनुभएको छ, साह्रै खुसी लागेको छ। र उहाँहरूलाई हाम्रो सम्पूर्ण कलाकार मनमुटुलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र यसै गरी मैले भन्न धेरै त चाहेन, जान्ने हाम्रो आज भर्सेसमा पर्नुभएको पनि धेरै धेरै जान्ने कलाकार हुनुहुन्छ, भन्न त्यति पनि चाहेन है। यसै गरी मैले हाम्रो सन्दीप सरलाई अगाडि बढाउनुहोस् भनेर भन्दछु।
धन्यवाद दिन चाहन्छु प्रमुख अतिथि सङ्गीता सुनारज्यूले आफ्नो गरिमामय उपस्थितिसँगै आफ्नो दुई शब्द राखी हामीबाट बाहिरिसक्नु भएको छ र अबको अवस्थामा फेरि पनि स्वागत गर्न चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरकै विशेष अतिथि मनिषा सुनारज्यूलाई स्वागत गर्न चाहन्छु।
कला र गलाको सम्मान सार्क्यु पर्बत अन्लाइन रोधी घरको अभियान रम्ने अनि रमाउने रोधी घर जाउँ भन्ने मूल नाराको साथ सामाजिक सञ्चालन फेसबुक मेसेन्जरद्वारा सञ्चालित यस सार्क्यु अन्लाइन रोधी घर सञ्चालक समिति परिवारमा विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रम प्रस्तुता सन्दीप विश्वकर्मा ज्यूलाई यस कार्यक्रम आज मलाई विशेष अतिथिको रूपमा आफ्नो दुई शब्द राख्न मौका दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। सञ्चालक फेसबुक मेसेन्जरद्वारा आफ्नो गाउँ बेसी भन्ज्याङ चौतारी गुन्जिने लोक भाकालाई नै पहिलो। फेरि पनि टुटेको भोइसलाई जोड्न अनुमति चाहे। पहिलो प्राथमिकता दिएर सुचारू गर्दै आएका सार्क्यु पर्बत अन्लाइन रोधी घरका साथीहरू 46औं प्राथमिकतामा तपाईँहरूको सार्क्यु पर्बत दाजुभाइ दिदीबहिनी नि प्राथमिकता विशेष धन्यवाद दिन चाहन्छु र आजको दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय गीत, जय सङ्गीत।
दिन चाहन्छु अहिलेको अवस्थामा विशेष अतिथि मनिषा सुनारज्यूले आफ्नो गरिमामय उपस्थितिसँगै मिठो मन्तव्य राखेर हामीसँग बाहिरिसक्नु भएको छ र फेरि पनि स्वागत गर्न चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका प्रमुख निर्देशक आशा सेन्चुरीज्यूलाई।
विशेष गरी धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु कुशल कार्यक्रम प्रस्तुत सन्दीप विश्वकर्मा, साथमा कार्यक्रम सञ्चालिका सिआर जुना हजुरलाई हृदयदेखि नै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु। सार्क्यु पर्बत अन्लाइन रोधीघरले समायोजना गर्दै आइरहेको साप्ताहिक कार्यक्रमको आजको 46औं एपिसोडमा मलाई आफ्नो निर्देशकको गहन भूमिका निभाउने एउटा अवसर दिनुभएकोमा कार्यक्रमका सम्पूर्ण आयोजक कमिटीलाई हृदयदेखि नै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। गरी त सार्क्यु पर्बत अन्लाइन रोधीघरले कला गलाको सम्मान गर्दै विभिन्न कार्यक्रमको आयोजना गरी वार्षिक कार्यक्रम, शुभ जन्मोत्सव कार्यक्रम, शुभ यात्रा कार्यक्रम जस्ता विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको कुरा पनि यहाँहरू सम्पूर्णलाई अवगत भइरहेको छ। र त्यस्तै गरी शतसाप्ताहिक कार्यक्रमको विशेष कार्यक्रममा आज मलाई यहाँसम्म निम्त्याउनु हुने सम्पूर्णलाई कार्यक्रमका गरी त यस शतसाप्ताहिक कार्यक्रमका आजका सभापति महोदय, मञ्चमा आसीन रहनुभएका प्रमुख अतिथि, विशेष अतिथि र आजको एपिसोडमा भेष जोडीमा पर्नुभएका सुमधुर स्वरका उच्च कलाकार मनमुटुहरूलाई यस कार्यक्रमको प्राङ्गणमा हार्दिक सुस्वागत गर्न चाहन्छु। र आफ्नो बहुमूल्य समय दिएर रोधीघरलाई सधैँ अग्रस्थानमा पुर्याइरहनु हुने सम्पूर्ण कलाकार मनमुटुहरूलाई पनि यस कार्यक्रमको प्राङ्गणमा हार्दिक सुस्वागत गर्न चाहन्छु। र कला गलाको सम्मान गर्दै सार्क्यु पर्बत अन्लाइन रोधीघरले विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको कुराहरू पनि म यहाँहरू सम्पूर्णलाई अवगत गराउन चाहन्छु। र यहाँहरूलाई यो कुराको पूर्ण जानकारी पनि भएको छ। टुटेको भोइसलाई फेरि पनि प्लस गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। र यस कार्यक्रममा सहभागी भई आफ्नो आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएका तपाईँ सम्पूर्ण सभापति, प्रमुख अतिथि, विशेष अतिथि, आजको भ्यास जोडी यहाँहरू सम्पूर्णलाई हार्दिक सुस्वागत एवं धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। र म चाहिँ त्यति धेरै लामो समय पनि लिन चाहन्न र सधैँभरि यसै गरी हाम्रो अनि राम्रो बनेर रोधीघरलाई साथ र सपोर्ट दिनुहुनेछ भन्ने पूर्ण आशा लिँदै कार्यक्रमको सुरुवाती सँगसँगै कार्यक्रम प्रस्तुता एवं सञ्चालिकाजीलाई कार्यक्रमलाई अगाडि बढाउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण कलाकार मनमुटुहरूले समयमा आफ्नो उपस्थिति जनाएर सुमधुर स्वर, भावुक शब्दले आफ्नो प्रस्तुति दिनुहुनको लागि हार्दिक अनुरोध गर्दै मेरा यति शब्द यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
सँगसँगै आजको हामी यसै भिएसतर्फ लम्किन चाहन्छौँ। सार्क्यु पर्बत अन्लाइन रोधी घर साप्ताहिक कार्यक्रम लोकतरलीको आजको बिएसमा पर्नुहुने तपाईँ सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै र तपाईँ सम्पूर्णले आफ्नो आफ्नो उपस्थिति जनाई आफ्नो आफ्नो समयमा आफ्नो मिठो प्रस्तुति दिनुहोला भन्दै अहिलेको बसाइमा हामी भिएसतर्फ लाग्छौँ र पहिलो भिएसलाई हामी निम्ताउन गइरहेका छौँ। हार्दिक स्वागत गर्न चाहन्छौँ। धन्यवाद।
विशेष धन्यवादका शब्दहरू आभार प्रकट गर्न चाहन्छु कार्यक्रम प्रस्तुता सन्दीप विश्वकर्माज्यूलाई। यस हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधी घरमा साप्ताहिक कार्यक्रममा रहनुहुने यसै सभाका सभापति महोदय, अतिथि महोदय र विशेष अतिथि महोदय लगायत सम्पूर्ण मैले मान्नुपर्ने माननीय सम्माननीय सम्पूर्ण अतिथि महोदयज्यूहरूमा विशेष गरी त नमस्कारका शब्दहरू प्रकट गर्न चाहन्छु। र यस हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधी घरले विगत लामो समयदेखि साप्ताहिक कार्यक्रम सञ्चालित हुँदै 46औँ एपिसोडमा हजुरहरूकै साथमा म गायक जनक विशी पनि उपस्थित भएको जानकारी गराउँछु। हस्त नमस्ते, नमस्कार, जय गीत, जय सङ्गीत, जय नेपाल।
हजुर दर्शक नमस्ते नमस्कार। यस कार्यक्रमका सञ्चालक सञ्चालिकाज्यू र विशेष अतिथि महोदयज्यूहरूमा सम्पूर्णमा दर्शन नमस्ते गर्न चाहे र यस सार्क्यु पर्बत अन्लाइन रोधी घरका सम्पूर्ण सर्मिसहरूमा र आज यो साप्ताहिक कार्यक्रम सुरु गर्नुभएकोमा र दुई शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै आभारी चाहन्छु है त।
मनको कुरा भएको छ खोलाउ, पहिलो भेटमै के भनी म बोलाउ माया लाम भने। भएको छ खोलाउ पहिलो भेटमा के भनी म बोलाउ माया लाम भने। अर्कैको नासो हो माया लाम भने, कटक्कै मन खाने छोडी जाम भने।
भेट हुँदा हाँसेर बोला के भन मन लाको छ दिल खोला माया लाम भने, अर्कैको नासो हौ माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने, कटकै मन खान्छ छोडी जाम भने।
भाछ यो मन खुलेर हाँसौँ कि पहिलो भेटमै पिरती गाँसौँ कि माया लाम भने। खुलेर हाँसौँ कि पहिलो भेटमै पिरती गाँसौँ कि माया लाम भने। अर्कैको नासो हो माया लाम भने, कटकै मन खाने छोडी जाम भने।
भेट हुँदा हाँसेर बोला के भन्न मन लाको छ दिल खोला माया लाम भने, अर्कैको नासो हौ माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने, कटकै मन खान्छ छोडी जाम भने।
पछि कहिले यो आँसु झर्छ कि डर लागेको छ, रुवाउने पार्छ कि माया लाम भने। यो आँसु झर्छ कि डर लागेको छ, रुवाउने पार्छ कि माया लाम भने। अर्कैको नासो हो माया लाम भने, कटकै मन खाने छोडी जाम भने।
नछिनाउनु डोरियो मायाको, सोचे जस्तो जीवन छ पाएको माया लाम भने, डोरियो मायाको सोचे जस्तो जीवन छ पाएको माया लाम भने, अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने, कटकै मन खान्छ छोडी जाम भने।
हेरिरहेछु म पनि एक होरी गाँसौँ जस्तो भएको छ त्यो डोरी माया लाम भने। म पनि एक होरी गाँसौँ जस्तो भएको छ त्यो डोरी माया लाम भने। अर्कैको नासो हो माया लाम भने, कटकै मन खाने छोडी जाम भने।
धागो होइन पिरती गाँसेर लाउने माया, जुग जानी हाँसेर माया लाम भने, पिरती गाँसेर लाउने माया, जुग जानी हाँसेर माया लाम भने, अर्कैको नासो हौ माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने, कटकै मन खान्छ छोडी जाम भने।
पछि कहिले यो आँसु झर्छ कि डर लागेको छ, रुवाउने पार्छ कि माया लाम भने। यो आँसु झर्छ कि डर लागेको छ, रुवाउने पार्छ कि माया लाम भने। अर्कैको नासो हो माया लाम भने, कटकै मन खाने छोडी जाम भने।
मनको पीडा आँसुले धुनलाई आफ्नै सम्झी पर्दैन रुनलाई माया लाम भने, आँसुले धुनलाई आफ्नै सम्झे पर्दैन रुनलाई माया लाम भने, अर्कैको नसहौ माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने, कटकै मन खान्छ छोडी जाम भने।
हेरिरहेछु म पनि एक होरी गाँसौँ जस्तो भएको छ त्यो डोरी माया लाम भने। म पनि एक होरी गाँसौँ जस्तो भएको छ त्यो डोरी माया लाम भने। अर्कैको नासो हो माया लाम भने, कटकै मन खाने छोडी जाम भने।
लाको माया मनमुटु तोडेर धोका दिएऊ बिचैमा छोडेर माया लाम भने, मनमुटु तोडेर धोका दिएऊ बिचैमा छोडेर माया लाम भने। अर्कैको नसहौ माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने, कटकै मन खान्छ छोडी जाम भने।
हजुर, विशेष धन्यवाद कार्यक्रम सञ्चालक सन्दीप विश्वकर्माज्यूलाई। दर्शक नमस्ते, नमस्कार। सार्क्यु पर्बत अन्लाइन रोधीघरले गर्नुभएको साप्तारङ्गी कार्यक्रम 46 एपिसोडमा पठाउने अतिथि, वरिष्ठ अतिथि, निर्णायक निर्णायिका तपाईँ सम्पूर्णमा फेरि पनि दर्शक नमस्ते अनि नमस्कार। साथै लोकसाङ्गीतिक अभिवादन टक्राउन चाहन्छु र यतिखेरको बसाइमा भने म पनि हजुरहरूको माझमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। धन्यवाद सबैजनालाई।
सर्वप्रथम त धन्यवाद कार्यक्रम प्रस्तोता सन्दीप सरज्यूलाई। यसै गरी यसै कार्यक्रममा सहभागी रहेर आफ्नो पद सम्हालेर बस्नुहुने सम्पूर्ण आयोजक टिमलाई, यसै सार्क्यु पर्बत अन्लाइन रोधीघरले राख्नुभएको खुलमखुला लोकदोहोरी साप्ताहिक कार्यक्रममा जति पनि आबद्ध हुनुहुन्छ, आफ्नो पद सम्हालेर बस्नुहुने सम्पूर्ण आयोजक टिमलाई दर्शन अनि नमस्ते नमस्कार गर्दै यतिखेरको बसाइमा म गायिका किरण थापा पनि उपस्थित भएको जानकारी गराउँछु है त। हस्त धन्यवाद। जय गीत जय सङ्गीत।
तिमीलाई छोडी जाँदैन मेरो मन, जे गरे नि तिम्रै हो यो जीवन। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
खाउला कसम नछुट्ने गरेर मेरो सिउँदो नाम तिम्रो भरेर, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
तिम्रै हातमा जे गरे पनि तिम्रै झल्को तिम्रै छ सपनी। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
बनाउनु छ मायाको सानो घर, नामको पछि लेखेर तिम्रो थर, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
तिमी छौ र सास मेरो चल्दैछ, नत्र जीवन लास बनी ढल्दैछ। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
तिमी मेरो अभिन्न अङ्ग, ढुकढुकी हौ ढड्किन्छौ मनसँग, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
रात दिन तिम्रै छ पिर, आँखाभरि सानोकै तस्बिर। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
नरुवाए मायामा चोटले तिम्रै नाम लिइरहन्छ यी ओठले, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
मुटुभरि तिम्रै नाम खोपेर राख्नेछु म मायाले छोपेर। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हामी दुईको चर्चा होस् जहानी, पिरतीको नबनोस् कहानी, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
आवाज सँगसँगै आवाजकै तरङ्ग मार्फत उपस्थित छु म कार्यक्रम प्रस्तोता सन्दीप विश्वकर्मा। स्वीकार्नुहोला दर्शक नमस्ते नमस्कार। साथमा सन्त कालिम्पोङबाट लोक साङ्गीतिक नारायण नमन सँगसँगै सम्पूर्ण कलाकारहरूलाई धन्यवादको शब्द र अग्रिम सफलताको शुभकामनाको शब्दहरू ज्ञापन गर्न चाहन्छु। र तपाईँ सम्पूर्ण हामीमा आज रहेर गीत सुनेर स्टिकरबाट मिठो साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णप्रति विशेष आभारका शब्दहरू ज्ञापन गर्न चाहन्छु। यतिखेरको बसाइमा छौँ हामी यसै हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधीघरको प्राङ्गणमा छौँ भने आज थियौँ हामी साता साप्ताहिक शुक्रबारे आन्तरिक लोकदोहोरी धमाका 277को बसाइमा थियौँ भने आजको कार्यक्रममा आइसकेको सम्पूर्णमा अवगत गराउन चाहन्छु र समयको अभाव भन्नुपर्छ, अर्को पनि कार्यक्रम चलाउने बेला भइसकेको छु। सो कारणले गर्दा धेरै समय लिन चाहँदिनँ र ढिला नगरिकन आमन्त्रण गर्न चाहन्छु यसै रोधीघरका संस्थापक श्री दिपेन्द्र सुनार सरज्यूलाई जहाँ हुनुहुन्छ जस्तो अवस्था हुनुहुन्छ उपस्थित सँगसँगै आफ्नो छोटो मिठो मन्तव्य सँगसँगै कलाकार मनमुटुहरू त्यस्तै गरी अग्रज व्यक्तित्वहरूको मायाको चिन्ह सम्मानपत्र प्रमाणपत्र वितरण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। स्वीकार होला, धन्यवाद।
कला र गलाको सम्मान सार्क्यु पर्बत अन्लाइन रोधी घरको अभियान रम्ने अनि रमाउने ठाउँ सार्क्यु पर्बत अन्लाइन रोधी घर जाउँ भन्ने मूल नाराको साथ सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा सञ्चालित सार्क्यु पर्बत अन्लाइन रोधी घरको प्राङ्गणमा अवस्थित तपाईँ सम्पूर्णमा विशेष धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका प्रमुख कुशल कार्यक्रम सञ्चालक सन्दीप विश्वकर्माज्यू। र यसै गर्दै सार्क्यु पर्बत अन्लाइन रोधी घरले विगत लामो समयबाट साप्ताहिक कार्यक्रम लोकतरली आफ्नो अमूल्य समय निकालेर आफ्नो अमूल्य समय सँगसँगै यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर साप्ताहिक कार्यक्रम लोकतरलीलाई विगत लामो समयबाट सुचारू गर्दै आइरहेको छ। विशेष गरी त यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरमा रम्ने अनि रमाउने तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा विशेष गरी धन्यवाद दिन चाहन्छौँ। र आज यसै साप्ताहिक कार्यक्रम 46औं एपिसोड हाम्रो यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर आउँदै गरेको साप्ताहिक कार्यक्रम लोकतरलीको 47औं एपिसोडमा यदि तपाईँले आफ्नो अमूल्य समय निकालेर यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर युट्युब च्यानलमा आफ्नो आवाज दिन चाहनुहुन्छ भने पक्कै पनि सञ्चालक समिति परिवारमा तपाईँले आफ्नो नाम टिपाउन नभुल्नुहोला। र सार्क्यु पर्बत अन्लाइन रोधी घर युट्युब च्यानललाई लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। आवाजको दुनियाँबाट तपाईँको आवाज विश्वभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी माझ सार्क्यु पर्बत अन्लाइन रोधी घर युट्युब च्यानलबाट तपाईँको आवाजहरू सार्वजनिक हुँदैछ। तपाईँले पनि आफ्नो मिठो भावसँगै मिठो आवाजहरू दिन सक्नुहुनेछ भन्दै अहिलेको बसाइबाट म बिदा चाहन्छु। उही तपाईँहरूको सहयात्री म दिपेन्द्र सुनुवार। रम्नुहोस् अनि रमाउनुहोस्। तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल, जय सार्क्यु पर्बत अन्लाइन रोधी घर सञ्चालक समिति परिवार। धन्यवाद।